छ। अर्को चाहिँ प्रोसेस, त्यसलाई कसरी एप्लाई गर्नुहुन्छ र अर्को भनेको इफेक्ट, त्यसको इम्प्याक्ट के हुन्छ। यो चारवटा कुराहरूलाई चाहिँ तपाईँले संयोजन गर्न सक्नुभयो भने तपाईँको प्रस्तुति असाध्यै राम्रो हुन्छ। त्यसैले यसलाई चाहिँ के भने डेस्क्रिप्टिभ भन्दा पनि एक्सप्लोरेटरी हिसाबले, त्यसपछि एनालिटिकल हिसाबले र प्रेडिक्टिभ हिसाबले यहाँहरूको प्रस्तुति अपेक्षा गरिएको हुन्छ। अब हामी इन्टरभ्यूमा बस्दाखेरि पनि हामीले त्यही नै अपेक्षा गर्छौँ हामी। किन ऊ चाहिँ खालि डेस्क्रिप्टिभ भने के भने, डेस्क्रिप्टिभ भने जे देखिएको छ त्यही भन्ने हो, तर त्यो भित्रका धेरै कुराहरू हुन्छ र त्यो कुरो अपेक्षा गरेको हुन्छ। उसको डिप नलेज भनौँ न कस्तो छ त, उसले कति गहिराइमा जान सक्छ भन्ने कुराहरू चाहिँ त्यहाँ त्यो टेस्ट गरिन्छ। त्यसमा त्यो एउटा पनि यहाँहरूले हेर्नु होला। त्यसैले डेस्क्रिप्टिभ भन्दा एक्सप्लोरेटरी, एनालिटिकल र प्रेडिक्टिभ एप्रोचमा यहाँहरूको प्रस्तुतिको अपेक्षा गरिएको हुन्छ र अलिकति पर्सुएसिभ र अलि इनोभेटिभ पनि हुनुहोस्, किनभने भइरहेकै कुरा भन्दाखेरि त त्यति इन्ट्रेस्टिङ पनि हुँदैन। त्यसैले अलिकति क्रिएटिभ माइन्डलाई चाहिँ अलि एक्टिभेट गर्नुहोस्, जसले पर्सुएसन चाहिँ आओस् र त्यसले अलिकति इनोभेसन, यो चाहिँ अहिले इनोभेटिभ गभर्नेन्सको जमाना, इन्टेलिजेन्समा त सबै झन् त्यसको बढी महत्त्व छ। किन इनोभेसन भनेको चाहिँ तपाईँले कन्टिन्युसली रिसर्च एन्ड डेभलपमेन्ट गरिरहने कुराहरू हुँदैन, त्यसमा तपाईँ कति भन्नुहुन्छ। त्यसैले यो इन्टेलिजेन्समा के हुन्छ भने प्रिन्सिपल अफ रिजनिङ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अहिले सरबाट पनि आयो what, why and how. तपाईँले के भने अब वाट मात्रै भनेर हुँदैन, वाइ र हाउलाई तपाईँले रिजनिङ हो त्यो। कुनै इन्फर्मेसन के कारणले म लिन्छु, त्यसको उपयोग के हुन्छ, कसरी गर्ने भन्ने कुराहरू पनि सँगसँगै आयो भने इन्टरभ्यूमा आफ्नो प्रस्तुति चाहिँ असाध्यै राम्रो हुन्छ र त्यही नै अपेक्षा गरेको हुन्छ। त्यसैले हामी कन्सेप्चुअल क्ल्यारिटीलाई पनि हेर्छौँ, यो व्यक्ति कति ठिक छ। अर्को एनालिटिकल एबिलिटीलाई हामी हेर्छौँ। तेस्रो भनेको लजिकल र ऱ्यासनल कतिको छ ऊ, होइन। र चौथो भनेको चाहिँ नि इम्प्लिमेन्टेसन र एक्सन प्र्याक्टिकल कसरी, धेरै भनौँ न हाई साउन्डिङ कुराहरू गर्ने हुँदैन। त्यसले के भने हामी इम्प्लिमेन्टेबिलिटीको कुराहरू, प्र्याक्टिकलिटीको कुराहरूमा पनि हेर्छौँ, किनभने हाम्रो आफ्नै लिमिटेसनहरू पनि छ, हामी लिमिटेसनमा बसेर काम गर्छौँ। तर गर्ने के भने अप्टिमाइजेसन हुन्छ, प्रिन्सिपल अफ अप्टिमाइजेसन। यहाँहरूको आफ्नो दखलको क्षेत्रलाई कति अप्टिमाइज गर्न सक्नुहुन्छ। त्यसैले स्किलको अप्टिमाइजेसन, नलेजको अप्टिमाइजेसन, एप्लिकेबिलिटीको अप्टिमाइजेसन गर्ने कुराहरूमा चाहिँ अप्टिमाइज गर्ने भएको किन सबैले सबै कुरो जाने हुँदैन। यहाँले जे जान्नु भएको छ त्यसलाई अप्टिमाइज गर्ने हो र आफ्नो विषयवस्तुलाई ड्राइभ गर्ने हो। र त्यसैले यो इन्टरभ्यूको सक्सेस के हुन्छ भने कसले कसलाई ड्राइभ गर्छ भन्ने हो, होइन। इन्टरभ्युवर र इन्टरभ्यू हुनुहुन्छ दुईवटा, कसले कसलाई ड्राइभ गर्छ भन्ने कुराहरू। त्यसैले गर्दाखेरि त्यो एउटा यहाँहरूले हेर्नु होला। त्यसैले हामी के हेर्छौँ भने एउटा व्यक्ति कति कम्पिटेन्ट छ भनेर हेर्दाखेरि तिनवटा यो इन्डिकेटरबाट हामी हेर्छौँ। एउटा चाहिँ ऊ कति लजिक र विस्डम, हेर्नुहोस् है, पहिलो कुरा उसले कति लजिकल कुरा गर्छ र कति विस्डमको प्रयोग गर्छ भन्ने हेर्छौँ। दोस्रोमा चाहिँ उसको इमोसन हेर्छौँ, ऊ कति इन्सपायर्ड छ, कति उसको मोराल कस्तो छ, होइन, उसको इमोसनल इन्टेलिजेन्स कस्तो छ भन्ने हेर्छौँ। र तेस्रो भनेको एक्सन र रिजल्ट हो, उसको हरेक कुराहरू एक्सन ओरिएन्टेड छ कि छैन, होइन, रिजल्ट ओरिएन्टेड छ कि छैन भन्ने कुराहरू हेर्छौँ। खालि के भने त्यो भ्याकुममा छ कि छैन हेर्छौँ। यसैले यहाँको पर्फर्मेन्सलाई हामीले हेर्दाखेरि इन्टरभ्यू पर्फर्मेन्सलाई एउटा चाहिँ यहाँको एबिलिटी फ्याक्टर हो, जहाँ नलेज, स्किल, कम्पिटेन्सको कुराहरू हामी हेर्छौँ। दोस्रो भनेको यहाँको लेभल अफ मोटिभेसन। त्यसैले के भने प्रश्न एउटा के आउन सक्छ भने यहाँले इन्टेलिजेन्स सेक्टरलाई किन छान्नु, के कुराले इन्सपायर गर्यो भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण। यो चाहिँ जनरल पनि हो, यो झन्डै झन्डै सोधिने प्रश्न हो, यो ओपन सेक्रेट हो। तपाईँले यत्रो फिल्ड छ, तपाईँले इन्टेलिजेन्स सेक्टरलाई किन छान्नु, किन यसमा जागिर खान आउनुभयो भनेर सबभन्दा यो चाहिँ तपाईँले प्रिपेयर गर्नै पर्छ, यो कुनै न कुनै रूपमा त्यहाँ आउँछ। त्यसले गर्दा तपाईँको भनौँ न केले इन्सपायर गर्यो तपाईँ इन्टेलिजेन्समा आउनलाई, केले इन्सपायर गर्यो, त्यो कुरो चाहिँ यहाँहरूले भन्न सक्नुपर्छ। होइन अब जागिर खोज्दै जाँदाखेरि पाइयो आयो भन्ने त्यसरी चाहिँ गर्नु हुँदैन। त्यसैले डेडिकेटेड भनौँ न, अकुपेसनप्रतिको डेडिकेसन कस्तो छ, मोटिभेसन कस्तो छ, तपाईँको मनोबल कस्तो छ भनेर हेरिने भएको हुनाले आफू जुन जबमा आउनुहुन्छ त्यो जबप्रतिको तपाईँको डेडिकेसन र कमिटमेन्ट हेर्ने। र त्यसमा चाहिँ तपाईँले के भने दुईवटा ओरिएन्टेसन हुन्छ, एउटा चाहिँ नि पर्सनल ओरिएन्टेसन हो, अर्को चाहिँ अकुपेसनल ओरिएन्टेसन हो।
क्यारियर डेभलपमेन्टको कुराहरू किनभने इन्टेलिजेन्समा काम गर्न पाउनु भनेको धेरै कुराहरूमा यहाँको एक्सेस पनि हुन्छ, क्यारियर डेभलपमेन्टको अपर्च्युनिटी पनि हुन्छ र उहाँको यहाँको सेल्फ सेटिस्फ्याक्सनको कुराहरू, सेल्फ एक्चुअलाइजेसनको हिसाबले पनि हेर्नुपर्ने हुन्छ। किनभने मोटिभेसन थ्योरीले के भन्छ भने तपाईँको किन आउनुभयो भन्दाखेरि दुईवटा, एउटा चाहिँ नि सेल्फ इस्टिम हो, त्यसैले सेल्फ इस्टिम र सेल्फ एक्चुअलाइजेसन दुईवटा इस्यु हो। त्यसैले मोटिभेसनको थ्योरीले पनि के भन्छ भने त्यो कारणले म आएको हो भनेर भन्न सक्नु, किनभने आफू एउटा त आफ्नो स्किल र नलेजको म्याक्सिमम् युटिलाइज हुन्छ, अर्को चाहिँ नि म एउटा के भने मेरो एस्टिम निड चाहिँ फुलफिल हुन्छ र तेस्रो सेल्फ एक्चुअलाइजेसनको हिसाबले म आउनु भने। त्यसैले त्यो हिसाबले तपाईँहरूको प्रस्तुति भयो भने मोर इफेक्टिभ पनि हुन्छ र त्यसले के गर्छ भने इन्सपायर गर्छ। त्यसैले अब अर्को एउटा यहाँसँग सेयर गर्नुपर्ने व्यक्ति सर्वज्ञानी हुँदैन, कतिपय प्रश्नहरू तपाईँलाई आउँदैन, त्यो नआयो भने के गर्ने, कसरी रेस्पोन्ड गर्नुहुन्छ भन्दा त्यसमा चारवटा पर्सपेक्टिभलाई तपाईँले हेर्नुपर्ने हुन्छ होइन। सबै आउँदैन, सबैलाई सबै कहाँ आउँछ र, आउँदैन नि, आउँदैन। त्यसैले सबभन्दा पहिलो कुरो आएन भने के गर्ने, त्यो क्वेसनलाई चाहिँ तपाईँले एप्रिसिएट गर्नुपर्छ पहिला। त्यसलाई हामी कल्चर अफ एप्रिसिएसन भन्छौँ। तपाईँले जुन सोधिएको कुरा छ त्यसलाई एप्रिसिएट गर्नुहोस् पहिला, होइन। त्यसले एप्रिसिएसन गर्दा के हुन्छ भने त्यसले विथ भनौँ न रेस्पेक्ट, होइन, ड्यु रेस्पेक्ट नै तपाईँले एप्रिसिएट गर्नुपर्छ, किनभने डिसएग्रिमेन्टमा पनि एग्रिमेन्ट हुन्छ भने जस्तै कुरा हो। अर्को भने चाहिँ तपाईँलाई त्यो विषयवस्तुमा के कारणले तपाईँ जान्नु भएन भने त्यसको जस्टिफिकेसन दिनु। जस्टिफिकेसन भने एउटा चाहिँ तपाईँको सब्जेक्ट म्याटरमा मेरो दखल भएन भन्न सक्नुहुन्छ, अर्को चाहिँ के भने तपाईँको जब एक्सपिरियन्सले त्यो कुरोलाई म समेट्न सकेन भन्ने कुराहरू हुन्छ, अर्को चाहिँ तपाईँको एरिया अफ इन्ट्रेस्टमा त्यो कुराहरूमा म जान सकिनँ भन्ने कुराहरू हुन्छ। त्यसैले विथ जस्टिफिकेसन खोजेको पनि त्यही हुन्छ, किनभने यसले कसरी रेस्पोन्ड गर्छ भन्ने कुराहरू। तेस्रो भनेको चाहिँ के छ भने अर्को भनेको के हुन्छ भने यसमा जुन विषयवस्तु छ त्यो विषयवस्तुमा चाहिँ ले मलाई इन्सपायर गर्यो, अब फ्युचरमा चाहिँ त्यो विषयवस्तुमा चाहिँ म दखल राख्छु अथवा म डिपली जान्छु भन्ने कुराहरू तपाईँले त्यो कमिटमेन्ट पनि तपाईँले दिनुपर्ने हुन्छ भने। चौथो भनेको चाहिँ त्यो विषयले को बारेमा जुन तपाईँ अब जानुहुन्छ, नयाँ जानुहुन्छ, त्यसले चाहिँ त्यो क्यारियरसँगको लिङ्केज चाहिँ तपाईँले देखाइदिनुपर्छ। त्यो तपाईँको जुन क्यारियरमा जाने भन्छ त्यो क्यारियरसँग त्यो विषयवस्तुको लिङ्केज चाहिँ के हुनसक्छ भने त्यसलाई चाहिँ तपाईँले एप्रिसिएट गरेर त्यो एसोसिएसन चाहिँ तपाईँले देखाउन सक्नुभयो भने नआएको प्रश्नहरूमा पनि तपाईँको प्रस्तुतिले इम्प्रेसन दिन्छ। जो हामी इन्टरभ्यूमा बस्छौँ त्यसलाई चाहिँ इम्प्रेसन दिन्छ। त्यसैले गर्दाखेरि तपाईँले के हेर्नु भने यो बुद्धको त्यो आठवटा भनौँ न प्रिन्सिपलहरू, प्रिन्सिपल अफ लाइफ स्किल भनेर भन्छ, त्यसलाई चाहिँ तपाईँले अध्ययन गर्नु, त्यो डाउनलोड गर्न सक्नुहुन्छ। त्यो कुराहरूले के भने तपाईँले त्यो कुरा राम्रोसँग भयो भने त्यहाँ आठवटा प्रिन्सिपल छ, त्यसलाई तपाईँले माइन्डमा राख्नुभयो। उसले के भन्छ भने सबभन्दा पहिलो कुरो के भन्छ भने राइट एफर्ट, होइन। बुद्धको आठवटामा पहिलो भनेको राइट एफर्ट, तपाईँको प्रयत्न जहिले पनि ठिक हुनुपर्छ, होइन, प्रयास चाहिँ ठिक हुनुपर्छ। दोस्रो भनेको तपाईँको के छ भने जो तपाईँको राइट इन्टेन्सन भनेर भन्छ, होइन। तपाईँको राइट इन्टेन्सन भने तपाईँले भनौँ न जहिले पनि के हेरिन्छ भने उसको इन्टेन्सन हेरिन्छ, उसले ठिक बेठिक भन्ने भन्दा पनि उसको इन्टेन्सन के छ, राइट इन्टेन्सन भनेर पनि भयो। अर्को कुरो छ राइट स्पिच। तपाईँले भन्दाखेरि चाहिँ राइट स्पिच भन्छ, सही तरिकाले तपाईँको बोलाइ, होइन, एकदम भनौँ न अहिले कुराहरू जस्तै सम्मान मर्यादित हिसाबले डिल गर्ने, त्यसैले राइट स्पिच भन्छ। अर्को चाहिँ राइट भ्यू भन्छ, तपाईँको मन्तव्य, तपाईँको भनौँ न के छ तपाईँको मनसाय भन्ने कुरो इन्टेन्सनको साथसाथै भ्यू, राइट एक्सन, जहिले पनि काम चाहिँ सही हुनुपर्छ भनेर बुद्धको हो। अर्को चाहिँ राइट लाइफ लिभलीहुड, अहिले सरबाट आयो जस्तो तपाईँ एकदमै तडक भडक गरेर त्यहाँ जाने, तपाईँको के भन्छ नि सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने कुराहरू नै हो। एकदमै सौम्य तरिकाले एकदमै पर्सनालिटी ठिक देखिने गरी, एकदम तडक भडक नहुने गरी, त्यो चाहिँ नि अड म्यान आउट अथवा अड वुमेन आउट भन्ने जस्तो कुराहरू नहोस् भन्ने राइट थिङ्किङको कुराहरू छ। राइट माइन्डफुलनेस, तपाईँको भनौँ न, तपाईँले त्यो विषयलाई आफ्नो मनस्थितिमा कसरी लिनुहुन्छ भनेर यो बुद्धको 8वटा है लाइफ स्किल, त्यसबाट पनि यो व्यक्ति कस्तो छ भनेर हामी भन्न सक्छौँ। र अन्तिममा सरबाट आइहाल्यो कल्चर अफ एप्रिसिएसनलाई युज गर्नुहोस् होइन। अब क्लोजर चाहिँ एकदमै ह्याप्पी क्लोजर हुनुपर्छ जहिले पनि। जाँदाखेरि चाहिँ एकदमै भनौँ न विन विन सिचुएसन चाहिँ क्रिएट गरेर जाने उनीहरू, उहाँहरू पनि एकदम खुसी, हामी पनि खुसी। त्यसलाई चाहिँ हामी के भन्छौँ भने, किनभने त्यो दुइटै पक्ष खुसी हुनु, विन विन सिचुएसन हुनु भनेको इन्टरभ्यूको सक्सेसको त्यो इन्डिकेटर पनि हो। त्यसैले यहाँले थाहा हुनु तपाईँ कति ह्याप्पी हुनुभयो, सेल्फ इभ्यालुएसन गर्नुहोस्। इन्टरभ्यूमा गएर फर्केपछि तपाईँ आफू खुसी हुनुभयो भने तपाईँ सक्सेस हुनुभयो। अब तपाईँ एकदम हो म त सकिनँ यस्तो भयो भनेर आउनु न, एकदमै ह्याप्पी एन्डिङमा जानुपर्छ र तपाईँ क्लोजर चाहिँ एकदमै क्लोजर राम्रो हुनुपर्छ होइन। तपाईँ त्यो कन्क्लुजन चाहिँ असाध्यै राम्रो कन्क्लुजनबाट, र त्यो पनि तयारी गर्नुपर्छ। इन्टरभ्यू सिद्धिएपछि तपाईँले कसरी अब हामी एप्रिसिएट गर्छौँ, धन्यवाद दिन्छौँ, आभार प्रकट गर्छौँ होइन। अनि त्यसपछि के हुन्छ, तपाईँको रिफ्लेक्सन के हो, यो इन्टरभ्यूबाट मैले यो सिकेँ भनेर भन्नुहोस्। त्यसैले लर्निङ के भयो, रिफ्लेक्सन के भयो, त्यसैले त्यो कुराहरू पनि तपाईँले लास्टमा चाहिँ धन्यवाद दिने क्रममा तपाईँले व्यक्त गर्न सक्नुहुन्छ। त्यसले के भने इम्प्रेसन दिन्छ र एउटा ह्याप्पी क्लोजिङको रूपमा आउँछ। त्यसरी इन्टरभ्यू भनेको के छ भने यो चाहिँ it's a game of confidence, game of confidence भएको हुनाले आफूलाई एकदम कन्फिडेन्ट बनाउनु। किनभने संसारमा के छ भने आफू जति मूल्याङ्कनकर्ता आफ्नो कोही पनि हुँदैन। आफ्नो मूल्याङ्कनकर्ता भनेको आफै हो। आफूलाई एकदम उच्च तहको मूल्याङ्कन गर्नुहोस्, आफूलाई कन्फिडेन्ट हुनुहोस् र त्यसले के छ भने हाइली मोटिभेटेड, एकदम लेभल अफ विलिङनेस चाहिँ एकदम हाई बनाउनुहोस्। त्यसैले गर्दा विलिङनेस र इन्स्ट्रुमेन्टालिटी फ्याक्टर पनि छ। इन्स्ट्रुमेन्टालिटी भनेको चाहिँ नयाँ नयाँ टुल्स टेक्निकको कुराहरू आउँछ र लेभल अफ विलिङनेस भने डिजायर र कमिटमेन्टको कुराहरू आउँछ। यी कुराहरूको आधारमा यहाँहरूले इन्टरभ्यूलाई चाहिँ आफ्नो सन्तुष्टिको माध्यम बनाउन सकिन्छ। सरबाट धेरै कुराहरू आयो, मैले त्यसमा थप्ने कुराहरू मात्रै गरेँ। यहाँहरूको सफलताको कामना।